यो जिल्लामा बस्दाखेरि तस्करी गर्ने मान्छेहरूसँग साँठगाँठ गरिन, नम्बर 1 कसम खाएर भन्न सक्छु। गलत मनोवृत्ति भएका मान्छेहरूसँग उठबस पनि मेरो भएन। अब ठाकुरराम क्याम्पसमा चाहिँ 16-17 वर्षदेखि नभएको निर्वाचन हामीले निर्वाचन गराउनलाई के के गर्यौँ तपाईँहरूको अगाडि जगजाहेर नै छ विषय। निर्वाचन भइसकेपछि पनि के के कुरा भयो, कसरी चाहिँ कतिचोटि रोकिएर मतगणना गर्नुपर्ने अवस्था भयो भन्ने कमसेकम एउटा त्यो चाहिँ एउटा हाम्रो पर्सा जिल्लाको एउटा ऐतिहासिक धरोहर, शैक्षिक क्षेत्रको ऐतिहासिक धरोहर, त्यसले एउटा सोभ्यू भन्ने चिज पाएको छ। शङ्कराचार्य गेटबाट प्रवेश गरेर पत्लैयासम्म पुग्ने एउटा चाहिँ हाम्रो पर्यटक 20औं ठाउँ चेक जाँचमा जानुपर्छ। कहीँनिर हाम्रो एउटा सुरक्षा निकायले चेक गर्छ, अलि अगाडि गएपछि अर्कोले चेक गर्छ, अलि अगाडि गएपछि अर्कोले चेक गर्छ। अनि अब मेरै संरचना चाहिँ बाधक भयो। यो उद्योग वाणिज्य सङ्घलाई राम्रोसँग जानकारी छ, धेरै प्रयत्न गरौँ, मेरो सुरक्षाको साथीहरूले पनि धेरै प्रयत्न गर्नुभयो। अनि भन्सारको चाहिँ चिफ साहबको चाहिँ प्रतिक्रिया के रह्यो भने यो भन्सार परिसरभित्र छुन खान केही पनि पाइँदैन भनेर उहाँले कुरा गरेर उहाँको चाहिँ अनुमति, उहाँको सिभियर अब्जेक्सन भएको कारणले गर्दा हामीले त्यो काम गर्न सकेनौँ। पर्सामा मान्छेहरूले मलाई राम्रै भन्छन्, तर यो कार्यालयभित्र गोप्य मतदान गर्ने हो भने मैले 2 मतभन्दा बढी पाउँदिनँ जस्तो लाग्छ भनेर सहायक सरहरूलाई मैले पटक पटक भनेको छु। यहाँ जिल्ला प्रशासन कार्यालय पर्सामा प्रमुख जिल्ला अधिकारीको रूपमा नेपाल सरकारले मलाई सौरा गरेर पठाइसकेपछि यो जिल्लामा आइसकेपछि सबैभन्दा पहिला हामीले चाहिँ मिडियाको साथीहरूसँग छलफल गरौँ भनेर तपाईँहरूसँग संवाद गरेको हो। त्यतिखेर तपाईँहरूसँग छलफल गर्दा साथीहरूले केही विषयहरू ध्यानाकर्षणको रूपमा पनि राख्नु भएको थियो र केही ज्वलन्त विषयहरू भनेर साथीहरूको मुखार बिन्दुबाट उच्चारण भएका विषयहरूमा हामीले मेरो प्रयास, पहल र प्रयत्नले कति कुरा सार्थकता पाए पाएनन् भन्ने कुरा त आफ्नै ठाउँमा छ, त्यो तपाईँहरूले मूल्याङ्कन चाहिँ गर्नुहोला, गर्नुभएको पनि होला। तथापि त्यो दिन अधिकांश साथीहरूले एउटा कुरा भन्नुभएको थियो, म सम्झना छ, तपाईँ आउँदाखेरि त चाहिँ मिडियासँग चाहिँ गर्नुभयो, जाने बेला लुर्क जानुहुन्छ होला भनेर भन्नुभएको थियो। यही हलमा तपाईँहरूले भन्नुभएको सम्झना छ मलाई। र मैले त्यतिखेर भनेको थिएँ साथीहरूलाई, म चाहिँ त्यसरी चाहिँ हिँड्ने मान्छे होइन, किनभने त्यसरी हिँड्नुपर्ने परिस्थिति निर्माण गर्दिनँ म। जे कुरा हुन्छ सार्वजनिक हिसाबमा पारदर्शितापूर्ण ढङ्गले तपाईँहरूसँग एकचोटि भेटेर तपाईँहरूसँग चिया खाएर छुट्टिन्छु भनेर मैले त्यतिखेर तपाईँहरूसँग प्रण गरेको थिएँ। र एक किसिमको साथीहरूको त्यतिखेरको आदेशलाई सिरोपर गरेर आज म तपाईँहरूसँग चाहिँ भेट्दैछु। 10 महिना करिब 300 दिन म यहाँ 298 दिन हुन्छ जस्तो लाग्छ। यो जिल्ला प्रशासन कार्यालय पर्सामा यहाँको प्रशासकीय प्रमुखको रूपमा मैले यहाँ काम गरेँ। यहाँ काम गर्दा सबै सरोकारवालाहरूसँग, स्थानीय सरकार, नागरिक समाज, विभिन्न सङ्घ संस्था, समुदाय, स्वयं मिडियाकर्मी साथीहरूसँग बसेर छलफल गऱ्यौँ र कतिपय सन्दर्भमा तपाईँहरूले ध्यानाकर्षण पनि गराउनु भयो। ती कुराहरूलाई कति पालना गर्न सकियो अथवा सकिएन भन्ने त आफ्नो ठाउँमा होला। तथापि यो रूपमा जाँदाखेरि हामी राष्ट्रसेवक कर्मचारीहरूलाई हामीले जे कुरा भित्री रूपमा आफूले मैले काम गरेँ अथवा म ठिक छु भनेर आफ्नो स्वमूल्याङ्कन गरेका हुन्छौँ, त्यो आफैमा अन्तिम हुँदैन। सबैभन्दा नजिकबाट राष्ट्रसेवकहरूको मूल्याङ्कन गर्ने भनेको तपाईँ सञ्चारकर्मी साथीहरूले हो। त्यसैले अब यसै पनि राष्ट्रको चाहिँ जिम्मेवारीमा खटिएर जाँदा अर्को निकायमा, अर्को भूमिकामा, अर्को भूगोलमा काम गर्न जाने सन्दर्भमा तपाईँहरूसँग यो बिचको बसाइमा चाहिँ केही तपाईँहरूका सुझाव, सल्लाह, केही कुरा छन् भने एकचोटि विमर्श गरौँ। विमर्श भन्ने शब्द मैले चाहिँ युज गरेँ, विमर्श गरौँ भनेर साथीहरूलाई मैले दुःख दिएको हो। उपस्थित भइदिनु भयो, हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभयो, हौसला बढाइदिनु साथीहरूप्रति म कृतकृत्य छु, तपाईँहरूसँग कृतज्ञ छु। आगामी दिनमा पनि तपाईँहरूसँग सम्पर्क, संवाद, सहकार्य हुन्छ नै। अब यो पर्सामा छँदाखेरि साथीहरू, मैले तपाईँलाई त्यतिखेर पनि भनेको थिएँ, एउटा महत्त्वाकांक्षासहित चाहिँ आएको चाहिँ हो, एउटा महत्त्वाकांक्षासहित आएको, महत्त्वाकांक्षा इन the sense, त्यतिखेर म रूपन्देहीबाट यहाँ आएँ, धेरै गरेँ जस्तो चाहिँ घमण्डका साथ म यहाँ आएको थिएँ र त्यहाँभन्दा अलि बढी गर्न सक्छु भन्ने आत्मविश्वासका साथ यो जिल्लामा प्रवेश गरे हो। यो बिचमा इमान्दार प्रयत्न चाहिँ गरियो, त्यो प्रयत्न गरेको जस्तो देखियो कि देखिएन तपाईँले बुझ्नु भएको होला।
अरू आम नागरिकले बुझेका होलान्। तथापि यो बीचमा एउटा स्पष्ट रूपमा म चाहिँ के कुरामा दावा गरेको छु, खण्डित हुँदैन मेरो दाबी भने, यो जिल्लामा बस्दाखेरि तस्करी गर्ने मान्छेहरूसँग साँठगाँठ गरिन, नम्बर 1 कसम खाएर भन्न सक्छु। गलत मनोवृत्ति भएका मान्छेहरूसँग उठबस पनि मेरो भएन, नम्बर 2। नम्बर 3 चाहिँ नागरिकको सेवामा दत्त चित्त भएर लाग्या हो। मेरो साथीहरू हुनुहुन्छ, मैले सधैँभरि भन्छु बेलुकी सुत्दाखेरि भोलि यो काम गर्ने भनेर प्लान गरेर बसियो। र जिल्ला प्रशासन कार्यालय पर्सामा यहाँ चाहिँ केही कुराहरू नागरिक केन्द्रित केही कुराहरू हामीले गऱ्यौँ, त्यो तपाईँले देख्नु नै भएको छ। हामीले यहाँ चाहिँ तपाईँको व्यवस्थित हिसाबमा इजलासको प्रबन्ध गरेका छौँ, हामीले साथीहरूले देख्नु भएको छ। अहिले हामीले 3 बजेपछि समय मिलाएर, 3 बजेपछि छुट्टै समय मिलाएर एउटा सेपरेट हिसाबमा चाहिँ माथि इजलासको प्रबन्धमा त्यहाँ गएर सम्बन्धित चाहिँ मुद्दाका पक्षहरूसँग उनीहरूसँग अन्तर्क्रिया गरेर उनीहरूको भावनालाई चाहिँ सुनेर त्यसपछि निर्णय गर्ने गरेका छौँ। एउटा कुरा त्यो रह्यो। अर्को कुरा हामीले तपाईँले देख्नु भएको छ, नागरिक सहायता कक्ष भनेर चाहिँ टोकन सिस्टमबाट चाहिँ यो राष्ट्रिय परिचय पत्र लगायतको कुराहरूलाई व्यवस्थित गर्ने हिसाबले हामीले चाहिँ नागरिक सहायता कक्ष हामीले स्थापना गऱ्यौँ। त्यो नागरिक सहायता कक्ष र यो अरू समग्र ठाउँमा चाहिँ काम गर्ने गरी 6 जना मधेस विश्वविद्यालयसँग चाहिँ समन्वय गरेर हामीले 6 जना हामीले इन्टर्न भन्नाले भोलिन्टियर साथीहरूलाई परिचालन गरेका छौँ। मधेस विश्वविद्यालयको 6 जना साथीहरू, भाइ बहिनीहरू भनौँ, ब्याचलर पढ्दै गरेको भाइ बहिनीहरू यहाँ चाहिँ परिचालित हुनुहुन्छ, हामीलाई सहयोग गरिरहनु भएको छ। अनि हामीले हाम्रो परिसरमा स्थानीय भाषासहितमा अडियो नोटिसको प्रबन्ध हामीले गरेका छौँ। साथीहरूले सुनिरहनु भएको छ, स्थानीय भाषामा पनि अडियो नोटिस बजेको छ। कमसेकम पढ्न लेख्न नजान्ने सेवाग्राहीलाई त्यहाँ त्यो परिसरमा आउँदाखेरि ए तलमाथि पऱ्यो यो नम्बरमा फोन गर्यो भने हुन्छ, अथवा यो कोठामा गयो भने सेवा पाइँदो रहेछ भन्ने खालको एउटा नयाँ सुरुवात यहाँ भएको छ जस्तो साथीहरूले भएको छ जस्तो लाग्छ हामीलाई। तपाईँले देख्नुहुन्छ त्यो कुरा। लेख्न पढ्न नजान्ने सेवाग्राहीको लागि निःशुल्क हिसाबले फारम भरिदिने व्यवस्था हामीले गरेका छौँ। निःशुल्क फारम भर्ने स्थान भनेर लेखिएको छ, तपाईँले त्यो कुरा पनि देख्नु भएको होला। र परिसरकोमा कमसेकम सेवाग्राहीले बस्ने, शीतल खाने, खानेपानीको प्रबन्ध, अनि पछि मोबाइल रिचार्ज गर्ने कुराहरू, अनि अरू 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 चाहिँ यो चौतारोको व्यवस्थापन लगायतका कुराहरू पनि हामीले चाहिँ हाम्रो प्रयास र प्रयत्नमा भएका कुराहरू हुन्। हिजो हामीले त्यो प्रयास गर्नुभन्दा अगाडि तपाईँलाई थाहा छ, यहाँ के अरे यो अगाडि यो उसमा सटरहरूमा लेखापढी व्यवसायी भनेर हामीले राखेका थियौँ। भलै राज्यलाई केही चाहिँ राजस्व आउँथ्यो होला, त्यो अलग कुरा हो। लेखापढी व्यवसाय भनेर राखियो, बुझियो के भने ती लेखापढी व्यवसायका साथीहरूले कुनै न कुनै हिसाबले चाहिँ सेवाग्राहीलाई चाहिँ शास्ति दिने, बार्गेनिङको तहमा जाने, यति पैसा दियो भने काम हुन्छ भनेर चाहिँ सेवाग्राहीलाई हैरानी गरेको कुरा हामीसँग आइसकेपछि हामीले साथीहरूलाई त्यहाँबाट हटाएर हाम्रो सेवाग्राही सहायता कक्ष राखेका छौँ। र नागरिकलाई दुःख दिनेमा चाहिँ प्रवृत्ति र व्यक्तिप्रति हामी निर्मम छौँ भन्ने कुरा हिजोको घटनाले पनि तपाईँले बुझ्न सक्नुहुन्छ। हिजो हामीले सूचना, एकजना सूचना अभियन्ता भनेर भन्ने एकजना साथी हुनुहुन्छ, नाम मैले यो सार्वजनिक नगरौँ, उहाँले चाहिँ सेवाग्राहीको सहायतामा बसिरहेको छु, सेवाग्राहीको चाहिँ पक्षमा काम गरिरहेको छु भनेर भन्ने व्यक्ति हिजो चाहिँ एकजना सेवाग्राही आएर कम्प्लेन गर्नुभयो। भिडियोसहित हामीले चाहिँ उहाँले चाहिँ सेवाग्राहीसँग राष्ट्रिय परिचय पत्र खिचिदिन्छु भनेर पैसा लिएको चाहिँ भिडियो आएपछि उहाँलाई हामीले भित्र राखेका छौँ। सूचनाको अभियन्ता हुनुहुन्छ पर्सा जिल्लाको,
नाम पनि सार्वजनिक गरौँ न।
मनोज रौनियार। अब यी यावत कुराहरू हामीले यहाँ यो पर्सा जिल्लामा बस्दाखेरि एउटा कुरा के भने साथीहरू, कोही नहुनेको लागि राज्य छ भन्ने कुराको चाहिँ एउटा भरोसा दिन खोजेको हो साथी, इमान्दारपूर्वक त्यो काम चाहिँ हामीले गर्न खोजेका हौँ। कति नतिजा बाहिर गयो, कति नतिजा त्यसले चाहिँ दियो दिएन, त्यो तपाईँले हेर्नु भएको होला। र त्यो मैले त वास्तवमा त्यो एउटा सङ्घर्षको चाहिँ त्यो पल तर यात्रा भनेर भनौँ एक यो समयमा त्यसमा कति सहयोग हामीले पायौँ, कति सहयोग पाएनौँ भन्ने कुरा आफ्नो ठाउँमा होला। साथीहरूले नै कभरेज गर्नुभएको छ। 4800 घर परिवारमा हामीले चाहिँ जाडोमा 4800 घर परिवारलाई हामीले चाहिँ न्यानो कपडा कम्बल वितरण गरेको हो। त्यो तपाईँहरूले नै कभरेज गरिदिनु भयो, बाहिर ल्याइदिनु भएको छ। अब ठाकुरराम क्याम्पसमा चाहिँ 16-17 वर्षदेखि नभएको निर्वाचन हामीले निर्वाचन गराउनलाई के के गर्यौँ तपाईँहरूको अगाडि जगजाहेर छ विषय। निर्वाचन भइसकेपछि पनि के के कुरा भयो, कसरी चाहिँ कतिचोटि रोकिएर मतगणना गर्नुपर्ने अवस्था भयो भन्ने कमसेकम एउटा त्यो चाहिँ एउटा हाम्रो पर्सा जिल्लाको एउटा ऐतिहासिक धरोहर, शैक्षिक क्षेत्रको ऐतिहासिक धरोहर, त्यसले एउटा सोभियु भन्ने चिज पाएको छ। यसैको निर्वाचनमा हामी, यसैको चुनावमा हामीले अब यसैको परीक्षामा, सरी, यसैको परीक्षामा विद्यार्थीमा पठन संस्कृतिको विकास गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो परीक्षामा त्यो पठन संस्कृति विकास होस् भन्ने हिसाबले परीक्षाको अनुगमनको कार्यलाई अब अरू साथीहरूले भन्नुहुन्छ, तपाईँहरूले भन्नुभएको छ यस्तो यसरी चाहिँ भएकै थिएन भनेर भन्नुहुन्छ। नतिजा त कम आयो, अब कतिपय साथीहरूले सिडिओ साहबले कडाइ गरिदिएर नतिजा कम आयो भनेर भन्नुभयो। हामीले भन्यौँ त्यो चोरेर लिएर आएर देखाइएको सङ्ख्याभन्दा सङ्घर्ष गरेर सिकेको दुई चार कुराले चाहिँ समाजलाई रूपान्तरण गर्न, व्यक्तिको जीवनलाई चाहिँ सफल बनाउन सहयोग हुन्छ भनेर हामीले त्यो भन्ने गरेका छौँ। एसईको जुन के अरे एसईको इक्जाममा हामीले चाहिँ एउटा प्रभावकारी ढङ्गले अनुगमन गऱ्यौँ। 12वटा टोली पठाएर एकदम रिगरसली हामीले अनुगमन गऱ्यौँ। त्यो एउटा कुरा रह्यो। एसईको के अरे खालि निर्वाचन भन्न आउँछ, एसईको परीक्षापछि हामीले तपाईँहरूलाई थाहा छ पर्सा जिल्लाका 70वटा सबै चाहिँ सामुदायिक विद्यालयका र त्यहाँको व्यवस्थापन समितिलाई राखेर कि यो नतिजा कसरी आयो, अबको शैक्षिक गुणस्तर कसरी अभिवृद्धि गर्ने हो भन्ने लगायतका सेक्टरमा हामीले चाहिँ एउटा छुट्टै बृहत हामीले कार्यक्रम गऱ्यौँ। पर्सा जिल्लाबाट चाहिँ यसै परीक्षामा उत्कृष्ट 4मा 4 अङ्क ल्याउने 8 जना विद्यार्थीहरूलाई हामीले चाहिँ प्रति विद्यार्थी 10,000को दरले कमसेकम प्रोत्साहित होस् भनेर त्यो कार्यक्रममा हामीले चाहिँ उहाँहरूलाई पुरस्कृत पनि गऱ्यौँ र अभिभावकलाई पुरस्कृत गऱ्यौँ, विद्यालयलाई पुरस्कृत गरेर कमसेकम चाहिँ सही राम्रो कामको प्रशंसा हुन्छ समाजमा भन्ने खालको एउटा म्यासेज दिने हामीले चाहिँ प्रयत्न हामीले गऱ्यौँ। अर्को साथीहरूले कति यसलाई चाहिँ गर्नुभएको छ, यहाँ चाहिँ यहाँको यो हाम्रो सिमानामा बोर्डरमा बिहान 6 बजेदेखि बेलुकी 10 बजेसम्म बोर्डर खुला हुन्थ्यो। धेरै मान्छेले दुःख पाउनुभयो। त्यो हामीले अरू जिल्लाहरूको अनुभव पनि हामीले लिएका छौँ। यहाँ आउँदाखेरि उद्योगिक व्यवसाय र आम सरोकारवालाहरूको पहिलो चाहिँ कन्सर्न चाहिँ कमसेकम त्यो यो बिहान 5 बजेदेखि सुरु भइदिएदेखि मान्छेहरू चाहिँ टाइममा जान्थे, बेलुकी 11 बजेसम्म त्यो ढाट खोलिदिएदेखि पार धेरै टाढा टाढाबाट आउनेहरू चाहिँ नेपाल आउँदाखेरि आफ्नै नेपाल भूमिमा आउँदा पारी बस्नुपर्ने अवस्था हुन्थेन, एउटा सहजीकरण हुन्थ्यो भनेर भन्नु। त्यसलाई हामीले चाहिँ तत्कालै हामीले व्यवस्थापन गरेर पुस 1 गतेदेखि बिहान 5 बजेदेखि बेलुकी 11 बजेसम्मको एक्सटेन्डेड सर्भिस हामीले चाहिँ दिएर त्यो काम हामीले गरेका छौँ। तपाईँलाई थाहा छ पर्सा जिल्लामा अथवा नेपाली भूमिमा पैसा खर्च गर्छु भनेर आइसी लिएर आउने त्यो योजनासहित आउने एउटा चाहिँ भारतीय पर्यटकलाई 25,000को त्यो सीमाले गर्दा भोग्नु परेको शास्ति र हैरानीलाई हामीले कम्प्लिटली निर्मूल हामीले गरेका छौँ। अहिले हामीले नेपालभित्र ठिक छ हुन्डी गर्नेहरूलाई सूचना लियौँ, निर्मम हिसाबले चाहिँ कारवाही गरौँ, तर नेपालमा खर्च गर्छु, नेपालमा गएर चाहिँ म रमाइलो गर्छु भनेर आउने हाम्रो चाहिँ छिमेकी देशको एउटा चाहिँ हाम्रो पाहुनालाई यहाँ चाहिँ के अरे यो 25,000 आइसीको चाहिँ कारणले त्यो सीमाको कारणले गर्दा दुःख दिने काम नगरौँ भनेर हामीले त्यो कुरालाई चाहिँ कम्प्लिटली हामीले चाहिँ बन्द हामीले गराएका छौँ, तपाईँहरूलाई थाहा छ। र अर्को कुरा चाहिँ अब समग्रमा चाहिँ यो हेर्दाखेरि सुशासनको पक्षमा, सुशासन कायम गर्ने पक्षमा पर्सामा म मात्रै होइन है भनेर भन्नेहरूको चाहिँ लाई अरू पनि छन् है भनेर चाहिँ हाम्रो प्रेजेन्स चाहिँ हामीले देखाएको छौँ जस्तो लाग्छ मलाई। यति काम चाहिँ यी समग्र मैले चाहिँ फ्याक्ट बेस भएर भन्दा तपाईँहरूलाई 1 2 3 4 गरेँ, अरू कुराहरू पनि होलान्, समग्रमा चाहिँ यी प्रयत्न हामीले गर्यौँ। र यति भन्दै गर्दा मैले साथीहरूलाई चाहिँ तपाईँहरूलाई अगाडि पटक पटक बाचा गरेको एउटा कुरा चाहिँ गर्न सकिनँ, त्यसका लागि मैले चाहिँ त्यो विषय चाहिँ तपाईँहरूको अगाडि राख्नै पर्छ। के हो भनेर तपाईँले अनुमान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न थाहा छैन, त्यो काम चाहिँ गर्न सकिएन। हरदम प्रयत्नका बावजुद पनि सहायक सर यहीँ हुनुहुन्छ, मलाई दुःख छ वास्तवमा। पहिला पहिला भन्थ्यौँ हामीले अब किन यो कर्मचारी तन्त्रमा मात्रै किन आरोप लाग्छ भन्ने कुरा हामीले चाहिँ आफैलाई उदेक लाग्थ्यो। मैले सुरुदेखि भनेको साथीहरू, भारतीय भूमिबाट आउनेलाई त्यो के अरे 25,000को सीमा त हामीले ब्रेक गऱ्यौँ, तर एउटा जरुरी चाहिँ के छ भने शङ्कराचार्य गेटबाट प्रवेश गरेर पत्लैयासम्म पुग्ने एउटा चाहिँ हाम्रो पर्यटक 20औं ठाउँ चेक जाँचमा जानुपर्छ। कहीँनिर हाम्रो एउटा सुरक्षा निकाय चेक गर्छ, अलि अगाडि गएपछि अर्कोले चेक गर्छ, अलि अगाडि गएपछि अर्कोले चेक गर्छ। मैले तपाईँहरूलाई पहिला पनि भनेको छु, रूपन्देहीमा म एउटा सिस्टम चाहिँ हामीले लगायौँ, मेरै पहलमा भएको, त्यसमा मेरो ब्रान्ड नेम नै छ मेरो। त्यो सिस्टम अहिले चाहिँ कोशी प्रदेशले लागू गरेको छ। त्यतिखेरदेखि होमवर्क गरेर गत वर्षदेखि कोशी प्रदेशमा लागू भयो। हामीले गरेको कुरा के थियो भने भारतीय भूमिबाट प्रवेश गरेर आउने भारतीय नम्बरका सवारी साधनहरू नेपाली भूमिमा प्रवेश गरिसकेपछि भन्सार क्रस भइसकेपछि भन्सार तिरेर अगाडि आइसकेपछि तिनीहरू एक साइड लाग्छन्, एउटा संरचना बनिरहेको हुन्छ। त्यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी अनि यातायात र पर्यटक सूचना केन्द्र, ती पाँचवटा निकायकामा चाहिँ पदाधिकारीहरू त्यहाँ बस्छन्। यसरी बाटोबाट साइड लागेको गाडीमा ती सुरक्षाका तत्त निकायहरूले आफ्नो जिम्मेवारी अनुसार, आफ्नो क्षेत्राधिकार अनुसारै त्यसलाई चेक जाँच गर्छन्। चेक जाँच गरिसकेपछि गाडीको चाहिँ डिस्क्रिप्सन सहितको एउटा चाहिँ कार्ड, येलो कार्ड बनाएको हुन्छ। त्यो कार्डमा तिनीहरूले साइन गरेर एकीकृत चेक जाँच बिन्दु भनेर साइन गरेर एउटा कार्ड चाहिँ त्यो कार्ड दिन्छ। त्यो कार्ड गाडीमा टक्क अगाडि राख्छ अनि त्यो पर्यटकलाई अन्यत्र चेक जाँच हुँदैन। यो कुरा रूपन्देहीमा लागू भएको छ, कोशी प्रदेशमा लागू भएको छ। तपाईँहरूलाई चाहिँ दुःखका साथ म भन्छु, मैले धेरै प्रयत्न गरेँ, उद्योग वाणिज्य सङ्घका साथीहरूसँग बसेर कुरा पनि गऱ्यौँ र हामीले फिल्डमा गयौँ। फिल्डमा गएर हेर्दाखेरि त्यो जहाँनिर अहिले सशस्त्र प्रहरीले चेक जाँच गर्छ त्यसको र चाहिँ तल जहाँ त्यो इन हुन्छ हाम्रो भन्सारको परिसरमा, त्यसको बिचमा ठ्याक्क राखिदियो भने भारतीय पर्यटकको लागि एउटा छुट्टै चाहिँ ऊ बनाइदिने, छुट्टै एक्जिट गेट बनाइदिने। भन्सारमा तपाईँले देख्नु भएको छ भारतीय सवारी साधन अगाडिबाट चाहिँ निस्किन्छ, नेपाली सवारी साधन पछाडिबाट निस्किन्छ। अगाडिबाट निस्किएको सवारी साधन चाहिँ अलि अगाडि आउनु भने एउटा सानो भन्सारको त्यो गेट छ, त्यो गेटलाई कमसेकम 18 फिटको गेट बनाएर एक्सपान्सन गरिदिउँ। भारतीय पर्यटक यो गेटबाट छिर्छ, यहाँ चेक जाँच बिन्दु रहन्छ, यहाँ चेक गरेपछि आनन्दले जान्छ, जाम भएन। माथिबाट जाने नेपाली सवारी साधन आफ्नो हिसाबमा छन्, त्यसरी जाउँ भन्ने हिसाबले कुरा गरेको। अब म आज चाहिँ पर्सा जिल्लाबाट रवाना भएर हिँड्दैछु। मैले यो शब्द प्रयोग नगरेको भए पनि हुन्थ्यो, मलाई धेरै मान्छेले धेरै बोल्छ भनेर भन्छन्। अब अलिकति बोल्ने पेसामा पनि संलग्न भएर आएँ, लामो समय बस्या हुनाले अलिक बोल्ने बानी छ। र मैले तपाईँहरूलाई भने अब मेरै संरचना चाहिँ बाधक भयो। यो उद्योग वाणिज्य सङ्घलाई राम्रोसँग जानकारी छ, धेरै प्रयत्न गरौँ, मेरो सुरक्षाको साथीहरूले पनि धेरै प्रयत्न गर्नुभयो। अनि भन्सारको चाहिँ चिफ साहबको चाहिँ प्रतिक्रिया के रह्यो भने यो भन्सार परिसरभित्र छुन खान केही पनि पाइँदैन भनेर उहाँले कुरा गरेर उहाँको चाहिँ अनुमति, उहाँको सिभियर अब्जेक्सन भएको कारणले गर्दा हामीले त्यो काम गर्न सकेनौँ। र मैले उहाँलाई भने परिसर त कम्पाउन्डभित्र हुन्छ होला नि त, कम्पाउन्डभन्दा बाहिर त सार्वजनिक सडक हुन्छ भन्दा पूर्वपट्टि पनि भन्सार भयो, पश्चिमपट्टि पनि भन्सार भएको हुनाले भोलि चाहिँ मुद्दा मामिला हुँदा चेक जाँच काहीँ हुने कुरामा हुँदाखेरि त्यसले हामीलाई चाहिँ तात्विक असर पर्छ, यो हुँदैन भन्ने हिसाबले उहाँले कुरा गर्नुभयो। यद्यपि मैले अब अर्थ सचिवज्यू लगायतका पदाधिकारीहरूसँग चाहिँ हाम्रो अग्रजहरूसँग कुरा गरेर यो विषयलाई लौन जटिलता फुकाउँ भनेर मैले चाहिँ म यहाँ नभए पनि मेरो पहल र प्रयत्न त रहनेछ, तर तपाईँहरूलाई त्यो चाहिँ चेक जाँच बिन्दु सुरुवात गरेर त्यही चेक जाँच बिन्दुको रिबन काटेर हिँड्ने चाहिँ मेरो प्लान थियो। मैले वास्तवमा प्लान नै त्यही गरे हो, त्यो काम चाहिँ गर्न सकिएन। मैले चाहिँ समग्रमा यी कुराहरू राखेँ। अब साथीहरूका चाहिँ सुझाव, सल्लाह, आलोचना के के छन् त्यस्ता कुराहरू केही छन् भने पाउँ। Thank you. कुरा गर्नु पर्ला, मैले अब उहाँको विषयमा त कसरी जवाफ दिउँ र, तर मैले फेरि पनि भने अब चाहिँ छाती खोलेर देखाउने ठाउँ रहेन। मैले तिनवटा कुरा तपाईँहरूलाई भने, सेवाग्राहीलाई कसरी सुविधा दिन सकिन्छ भन्ने बारेमा म दिलदेखि लागेको, यही सहायक सर यहीँ हुनुहुन्छ, उहाँहरूले पनि मेरो गाली खानुभएको छ वास्तवमा। त्यो अफिसियल्ली हो, इन्डिभिजुअली होइन, अफिसियल्ली। उहाँले अस्ति भन्नुभयो सरले मलाई गाली गरेर यही इस्यु भयो नि भने एकचोटि उहाँले मलाई रिमाइन्ड गराउनु भएको छ। र मैले यहाँ साथीहरूसँग सधैँभरि भन्थेँ, स्टाफ मिटिङमा छँदाखेरि पनि मैले भने पर्सामा मान्छेहरूले मलाई राम्रै भन्छन्, तर यो कार्यालयभित्र गोप्य मतदान गर्ने हो भने मैले 2 मतभन्दा बढी पाउँदिनँ जस्तो लाग्छ भने सहायक सरहरूलाई मैले पटक पटक भनेको छु। त्यो कारण चाहिँ के हो भने, होइन सहायक सर मैले भनेको छु, त्यो कारण चाहिँ के हो भने मेरो सेवाग्राहीप्रतिको ओरिएन्टेसन अलि बढी छ। अलिकति ग्रे एरियामा किन जान नपरोस्, मान्छेलाई निराश गरेर नपठाउँ, हुने काम चाहिँ सकार्य पठाउँ भन्ने हिसाबको मेरो स्वभाव चाहिँ मेरो छ। अब त्यो त्यसमा केन्द्रित रहेर काम गर्ने प्रयत्न चाहिँ धेरै प्रयत्न हामीले गरे। याद गर्नुहोला, त्यो अस्पतालमा बिरामी भएर चाहिँ यहाँ उपचार चाहिँ के भयो भनेर अस्पतालका विरुद्धमा उजुरी लिएर आउने मान्छेदेखि लिएर छुट्टा भिन्न भएर 15 वर्षदेखि चाहिँ त्यो डिभोर्स भएर बसेका मान्छेलाई जुटाइदिने सम्मका कामहरू हामीले गरेका छौँ, साथीहरूले लेख्नु भएको छ है। अब त्यो व्यवस्थित इजलास हामीले जुन बनाएको छौँ त्यसले पनि हामीलाई चाहिँ विवाद समाधान गर्नलाई धेरै सहयोग गरेको छ। अरू अरू मान्छेहरूको आवत जावत कम हुन्छ, भित्र वातावरण चाहिँ इजलास भनिसकेपछि एक किसिमको फरक चाहिँ माहौल बन्छ। मान्छेहरूलाई कन्भिन्स गर्ने विषयलाई सकेसम्म चाहिँ विवाद समाधान गरौँ र नागरिकको पक्षमा काम गरौँ भनेर चाहिँ लागेकै हो। तपाईँलाई थाहा छ पर्सामा अब त्यत्रो शीतलहर हुँदाखेरि 4800 घरधुरीमा चाहिँ राज्यको कोषभन्दा बाहिर अरू अरू सरकारवालाहरूसँग चाहिँ स्रोत जुटाएर जाने भन्ने चाहिँ कुरा त्यति चान्चुने कुराहरू चाहिँ थिएनन्। हामीले त्यसरी गऱ्यौँ, गर्ने प्रयत्न गऱ्यौँ। र मैले तिनवटा कुरा चाहिँ भनेको हो, अपराधी के अरे गलत मनोवृत्ति भएका मान्छेहरूसँग हामी उठबस गरेनौँ, म उठबस गरिनँ, तस्करहरूसँग मेरो साँठगाँठ भएन र नागरिकलाई चाहिँ सिटिजन फर्स्ट भनेर नागरिकलाई सकेसम्म राखेर काम गर्ने प्रयत्न चाहिँ गरेँ, इमान्दार प्रयत्न गरेँ। यो तिनवटा कुरा म तपाईँहरूसँग कसम खान तयार छु।
अघि अनिल दाइले फरक कुरा गर्नुभयो, के फरक पाउनु भयो भनेर त्यति म त्यसमा अलिक
म त्यसमा आउँदैछु। अब यस्तो छ, त्यो आउँदैछु। अब यो कुरा गर्दा फरक त मैले त्यत्रो फरक के भयो र, अब एउटा घरको परिवारका सदस्यहरू, 5जना परिवारका सदस्यहरूको विचार, दृष्टिकोण, धारणा फरक फरक हुन्छ। फरक भूगोल, फरक संस्कृति भएको ठाउँमा आउँदाखेरि फरक त यसै नै हुने भयो। हामीले हेर्ने भनेको कुरा के हो भने अब यहाँको चाहिँ समग्र सरोकारवालाहरूले राज्यको संयन्त्रलाई खबरदारी गर्छन् कि गर्दैनन्, सहयोग गर्छन् कि सहयोग गर्ने, खबरदारी भनेकै सहयोग हो, सहयोग गर्ने कुरामा कति प्रतिबद्ध छन् भन्ने कुरा पनि हामीले एउटा इन्डिकेटरको रूपमा बनाएका हुन्छौँ। त्यो हिसाबले हेर्दा त्यस्तो फरक भनेर कुनै उल्लेख्य त्यस्तो फरक चाहिँ पाएनौँ। एउटा कुरा चाहिँ मैले अलिकति फरक हो कि जस्तो लाग्छ, स्थानीय तह, अन्यत्रको स्थानीय तह र पर्सा जिल्लाको स्थानीय तहको चाहिँ लेभल अफ कम्पिटेन्सीमा चाहिँ फरक छ। हरेक दिन यो तपाईँले नबजाइदिँदा पनि हुन्छ र बजाइदिनु भयो भने केही फरक पर्दैन। यो जनताको पक्षमा, अब तपाईँ हामी सुशासनको पक्षमा बोलिएका कुरा हुन्। हरेक दिन 5-7 जना मान्छे प्रमुख जिल्ला अधिकारी उजुरी लिएर आउँछ, वडा अध्यक्षले सिफारिस दिएन भनेर। स्थानीय सरकारले त सिडिओले काम गरिदिएन, सहायक सिडिओले काम गरिदिएन, मलाई दुःख दियो भनेर स्थानीय जनताले त स्थानीय सरकार प्रमुखकोमा जाँदा स्थानीय सरकारको प्रमुखले सिडिओ साहब तपाईँको मान्छेले यसो गरेको छ, मेरो मान्छे यसो दुःख पाएको छ, किन यसो भयो भनेर हामीलाई खबरदारी गर्नुपर्ने निकाय हामीले उहाँकै पछाडि लाग्नुपर्ने परिस्थिति अलि फरक हो कि अन्यत्रको र यहाँको, जस्तो मेरो अनुभूति है। म गलत हुन सक्छु, गलतै चाहिँ होस् मेरो यो दृष्टिकोण, म गलत भएँ भने त पब्लिकले सुख पाउँछ नि त, मेरो अनुमान गलत होस्।
कस्ताले सिफारिस गर्दैनन् भनेर आरोप हुन्छ।
हरेक कुरा तपाईँको हिजोको राजनीतिक चाहिँ पृष्ठभूमिका आधारमा देखिने पक्षधरताका कुराहरू लगायतका कुराहरूमा धेरै चाहिँ पब्लिक चाहिँ हामी कहाँ चाहिँ लगभग लगभग दिनको 4-5 जना मान्छेहरू आउनुहुन्छ कि स्थानीय सरकारबाट हामीलाई वडा अध्यक्षज्यूहरूले, मुखियाज्यूहरूले चाहिँ सिफारिस गरिदिनु भयो भने घरबाटको सिफारिस, विवाहको के अरे यो नागरिकताको सिफारिस लगायतका चाहिँ अन्य कुराहरूमा त्यो चाहिँ अलिकति अलिक फरक हो कि स्थानीय सरकारको कुरा त्यो। र अर्को कुरा यहाँको न्यायिक समिति पर्सा जिल्लाका 14वटा पालिकाहरूमध्ये हामीले त इन्डिकेट नोटिस गरेको दुई चाहिँ एक दुईवटा हुनुहुन्छ, एकदम कम्पिटेन्ट हुनुहुन्छ, त्यो बाहेक न्यायिक समिति चाहिँ डिसफङ्सनल जस्तो लाग्यो। वा न्यायिक समितिले धेरै काम गरिदियो भने मुद्दा मामिला यो पुरा प्रहरी प्रशासनमा मान्छेले धाउनु पर्ने त्यो गति चाहिँ र प्रवृत्ति अलिक कम हुन्छ। त्यो चाहिँ अलिकति कम बढाउनु, स्थानीय न्यायिक समितिको भूमिका अलिक सक्रिय बनाउनु पर्ने हो कि जस्तो हामीले बुझ्दछौँ। यहाँ बसेर हेर्दाखेरि हामीले सहायक सरले पनि धेरै निवेदन न्यायिक समितिमा पठाउने भनेर तोक लाउनु भएको हुन्छ। अब हामीले पनि जानुहोस् न, यो विषय त न्यायिक समितिको विषय हो, उता गएर न्यायिक समितिसँग कुरा गर्नुहोस् भनेर पठाइरहेको हुन्छौँ। स्थानीय सरकारसँग सम्बन्धित विषयमा अलिअलि अलिअलि चाहिँ सुधार गर्दै चाहिँ राम्रो हुन्थ्यो भन्ने हाम्रो अपेक्षा।
सुरक्षाको मामलामा वीरगञ्ज पहिलादेखि नै संवेदनशील रहँदै आएको छ, अहिले पनि संवेदनशील छ। र अहिले भर्खरै यो एउटा क्यासिनो सम्बन्धी यो सुरक्षाको नियमावली अहिले लागू भयो र लागू नहुँदै सरहरूले एक हप्ता पनि नहुँदै हजुरको माने जति जाँचबुझ हुनुपर्ने हो त्यो नभइकन एउटा क्यासिनोको हजुरहरूले निर्णय गर्नुभयो भन्ने आरोप पनि छ। यो अलिक हतार भयो सरको पालामा, यो त सरले झन् गहन छानबिन गर्नुपर्ने हो, किनकि एकतर्फ सुरक्षाको संवेदनशीलता छ, अर्कोतर्फ यहाँको क्यासिनोहरूबाट नेपालीहरूको घरबार बिकाइरहेको समाचारहरू, घटनाहरू सरको पालामा पनि आएको छ कतिवटा।
हजुर ठिक छ,
यो सब कुराले गर्दाखेरि झन् एउटा क्यासिनो यहाँ थपियो। यस सरले अझ गहन छलफल गरेर गर्दा ठिक हुन्थ्यो भनेर।
ठिक छ सर, एकदमै गजबको प्रश्न गर्नु, एकदम फाट्टफुट्ट त साथीहरूले मलाई पहिला पनि कुरा गर्नुभएको हो। यहाँ चाहिँ त्यो एउटा होटलमा सुरु हुन लागेको क्यासिनोमा सुरक्षाको सिफारिस पाऊँ भनेर कोही मान्छे आउनुभएको छ र माघको 25 गते जिल्ला प्रहरी कार्यालयबाट एउटा सिफारिस लिएर जानुभएको छ। पछि चाहिँ त्यो सिफारिस चाहिँ जिल्ला सुरक्षा समितिबाट निर्णय चाहिँ होइन, सबभन्दा पहिला हामी क्लियर हौँ, हामीले निर्णय गरिदिने होइन, हामीले सुरक्षा क्यासिनो राखिदेऊ भन्ने होइन, क्यासिनो हटाइदेऊ भन्ने पनि हामी होइन। हामीले सिम्पल क्यासिनो सञ्चालनको सिफारिस भन्छ, क्यासिनो सञ्चालनको सिफारिस पनि हामीले गरेका छैनौँ। जिल्ला प्रहरी कार्यालयबाट एउटा सिफारिस गइसकेपछिको अवस्थामा अब हामीले अर्को सिफारिस दिँदैनौँ भनेर भन्दा हामीलाई मोरल्ली चाहिँ त्यो संस्थागत हिसाबको पनि समस्या हुने भएको हुना जिल्ला प्रहरीबाट जे सिफारिस जुन चाहिँ कमा फुल स्टप सहित गएको छ त्यो चाहिँ हामीले जिल्ला सुरक्षा समितिमा इन्डोर्स मात्रै गरिदिएको। रह्यो कुरा जिल्लाको प्रशासन अथवा सुरक्षाले भन्दैमा क्यासिनो खुल्ने अथवा नखुल्ने भन्ने कुरा यो फरक विषय हो। त्यसका सम्बन्धित क्षेत्रगत नीतिहरू छन्, कानुन छन्, स्वीकृति दिने निकाय छ, सारा कुराहरू छन्। हामीले शङ्कराचार्य गेटमा कुनै व्यवसाय सुरु गर्छु भनेर आयो भने हामी सुरक्षा दिन्छौँ भन्नुपर्छ। जिल्लाभित्र एउटा अपराधीको पनि सुरक्षा दिन्छु भनेर भन्नुपर्ने हुन्छ। हामी सुरक्षाका निकाय हौँ। सुरक्षा दिन्छु भन्ने बाहेक खोलिदेऊ, यहाँ खोल्न उपयुक्त छ, उपयुक्त चाहिँ छ भएको हुनाले हामी चाहिँ यो क्यासिनो खोल्नका लागि के अरे सिफारिस गर्दछौँ भन्ने तहको हाम्रो सिफारिस कि मार्त होइन, यो कुरामा क्लियर भइदिनु होला।
सर, एउटा मेरो जिज्ञासा छ।
हजुर।
जस्तै अघि एकीकृत सुरक्षा जाँच।